सो हेलो होइन, अब आज चाहिँ हामी अर्ग्यानिक केमिस्ट्रीमा अलिकति अगाडि बढ्छौँ। लेक्चर 3 हो आज। यहाँ हामीले हिजो यहाँसम्म पढेको थियौँ, जस्तै कि बेन्जिनले क्लोरिनसँग रियाक्ट गर्यो भने AlCl3सँग क्लोरोबेन्जिन फर्म हुन्छ। बेन्जिनले तिम्रो यो भनेको के हो, मिथाइल क्लोराइडसँग रियाक्ट गर्यो भने तिम्रो AlCl3को प्रेजेन्समा यो बन्छ, मिथाइल बेन्जिन बन्छ होइन। अनि तिम्रो इथानोइल क्लोराइडसँग बेन्जिनले रियाक्ट गर्यो in the presence of AlCl3 भने तिम्रो किटोन, यो के भन्ने यसलाई phenyl, PHENOL phenyl eth N one ethanone, ONE, किटोनमा suffix OA आउँछ नि त लास्टमा। सो यति पढेको थियो। अब आज हामी नयाँ टपिक पढ्न गइरहेको छौँ जसको नाम हो चाहिँ नाइट्रेसन इन बेन्जिन। बेन्जिनमा नाइट्रेसन गराउनको लागि तिम्रो यदि यो एउटा बेन्जिन छ तिम्रो, यदि यो बेन्जिनमा तिमीले कङ्क H2SO4 हाल्छौ र कङ्क HNO3, कङ्क HNO3 र कङ्क H2SO4 हाल्छौ र यसको टेम्परेचर चाहिँ 55 डिग्री सेल्सियस राखेर यति रिफ्लक्स गर्छौ भने नि तब यहाँ नाइट्रोबेन्जिन एड हुन्छ क्या। सो बेन्जिनमा नाइट्रेसन हुन्छ। सो यो भनेकै नाइट्रेसन इन बेन्जिन हो। अब यसको मेकानिजम चाहिँ कसरी हुन्छ भन्दाखेरि सेम माथिकै मेकानिजम हो। सो त्यही भएर एउटा मेकानिजम तिमीहरूले याद राख्यौ भने धेरैवटा मेकानिजम याद राख्नै पर्दैन क्या। सो एउटै मेकानिजमले तिमीहरूको सबै थोक पुग्छ। जस्तै कि यहाँ अब मेकानिजम म लेख्न गइरहेको छु। सो यसको मेकानिजममा के हुन्छ भन्दाखेरि फर्स्ट स्टेप जहिले पनि जेनेरेसन अफ इलेक्ट्रोफाइल। यहाँनिर इलेक्ट्रोफाइल जेनेरेट गर्न HNO3 भनेको चाहिँ यो रिएजेन्ट हो क्या। यो बेन्जिनमा तिमीले HNO3 अनि in the presence of conc H2SO4 ल, H2SO4 चाहिँ तिम्रो क्याटलिस्टको रूपमा काम गर्छ क्या। सो यहाँ चाहिँ HNO3 चाहिँ तिम्रो रिएजेन्ट हुने हो भने H2SO4 चाहिँ तिम्रो क्याटलिस्टको रूपमा काम गर्छ। यदि यो HNO3लाई चाहिँ तिमीले H2SO4सँग रियाक्ट गराउँछौ भने नि, यहाँ हेर HNO3 पनि एसिड हो, कङ्क H2SO4 पनि एसिडै हो, तर यहाँमध्ये मोर स्ट्रङ्गेस्ट एसिड चाहिँ H2SO4 हो क्या। त्यही भएर यसले चाहिँ एसिड डोनेट गर्छ। अब यहाँ हेर न, यहाँ HSO4 minus हुने भयो, अर्को H2NO3 के हुने भयो, H2NO3 positive form हुने भयो। यस्तो कुराहरू यहाँ बन्ने भयो। अब यो कुरा बनेपछि यो H2NO3 यस्तो स्टेबल हुँदैन क्या। यो फर्दर H2NO3 चाहिँ तिम्रो फर्दर स्प्लिट हुन्छ NO2 प्लसमा र वाटरमा क्या। सो यहाँनिर होल प्रोडक्ट यो फर्स्ट स्टेप जेनेरेसन अफ इलेक्ट्रोफाइलमा HNO3 तिम्रो यदि H2SO4सँग रियाक्ट गर्छ भने HSO4 minus plus NO2 plus र H2O यति कुराहरू चाहिँ तिमीहरूको फर्म हुने भयो। यो चाहिँ फर्स्ट स्टेप हो जेनेरेसन अफ इलेक्ट्रोफाइल। अब दोस्रो स्टेपदेखि तिम्रो यो इलेक्ट्रोफाइललाई बेन्जिनलाई एट्याक गर्छ। यहाँदेखि त सबै सेम छ, एट्याक गर्छ, तिम्रो यो रिङ रप्चर हुन्छ NO2 को, यहाँ H हुन्छ, यो H चाहिँ तिम्रो कन्जुगेट सिस्टम डिस्टर्ब भएको छ, यसलाई कन्जुगेट सिस्टम मेन्टेन गर्न दिन्छ। यहाँ NO2 बनिसकेको छ हाम्रो, NO2 त्यहाँ बनाएको छ, त्यहीँनिर नाम NO2 यहाँ बनेको छ। यहाँ H plus सिस्टममा त्यत्तिकै बनिरहेको घुमिरहेको हुन्छ अनि त्यो H plus चाहिँ यो HSO4 माइनससँग रियाक्ट गरेर फर्दर H2SO4 complete हुन्छ। सो क्याटलिस्ट पनि रिजेनेरेट भयो कि भएन? क्याटलिस्ट पनि रिजेनेरेट भयो, रियाक्सन पनि कम्प्लिट भयो, यहाँ वाटर पनि बनेको थियो। सो यति तिनवटा कुराहरू बन्छ। सो नाइट्रेसन अफ बेन्जिन भनेको यति हो, योभन्दा धेरै जान्नु पर्दैन। सो एउटा मेकानिजम थाहा पाएको छ भने सबै कुराहरू हुने भयो। अब यही रियाक्सनमा तिमीले अब अर्को कुरा थप्न सक्छौ क्या। सो HNO3 र H2SO4 conc H2SO4 at the 55 degree Celsius हान्ने रहेछ भने यो बेन्जिन तिम्रो नाइट्रोबेन्जिनमा कन्भर्ट हुन्छ। सो अहिलेसम्म यति रियाक्सन पढेको छ। अब अर्को एउटा रियाक्सन पढौँ न हामीहरू, जस्तै कि के रियाक्सन हो भनेर भन्दाखेरि अब यहाँ हेर न मेरो भाइ बहिनीहरू, यहाँ एउटा हेर त, यदि यो बेन्जिन हो भने बेन्जिनमा नि होइन, मैले एकचोटि तिमीलाई Cl2 हालेँ in the presence of AlCl3, मैले अर्कोचोटि Cl2 हालेँ in the presence of UV light yeah H new UV लाइटको प्रेजेन्समा हालेँ भने यहाँ कस्ता कस्ता प्रोडक्टहरू बन्छन् एकचोटि भिजुअलाइज गरेर तिमीहरू, म गरिदिन्छु, त्योभन्दा अगाडि ट्राई गर त। यदि दादा AlCl3 हाल्नुभएको छ भने त हजुरले यहाँ सब्सटिट्युसन रियाक्सन हुन्छ, क्लोरोबेन्जिन बन्छ। तर दादा यदि यहाँ हजुरले यस्तो हाल्नुभएको छ भने यो प्रोडक्ट अब के भन्छ भन त, यो प्रोडक्ट के भन्छ? बोलो बोलो बोलो, यो प्रोडक्ट के बन्न जान्छ भन। अब यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि नि, यहाँनिर अब यो फ्री रेडिकल सब्सटिट्युसन रियाक्सन यो बेन्जिनमा हुँदैन क्या। अब यो फ्री रेडिकल सब्सटिट्युसन रियाक्सन भनेको चाहिँ के हो नि भनेर भन्दाखेरि फ्री रेडिकल सब्सटिट्युसन रियाक्सन, यहाँ फ्री रेडिकल सब्सटिट्युसन रियाक्सन भनेको तिम्रो हामीले पढेको थियो एएसमा, जस्तै कि होमोलाइटिक बोन्ड फिजन भएर फ्री रेडिकल बन्ने हो, अनि त्यो रेडिकलले चाहिँ यदि सब्सटिट्युसन गर्यो भने फ्री रेडिकल सब्सटिट्युसन रियाक्सन भन्छ। फ्री रेडिकल सब्सटिट्युसन रियाक्सनको कन्डिसन सम्झिन साह्रै सजिलो छ क्या, हेल्प भनेर सम्झिने क्या, HELP help भनेर सम्झिने। यदि हिट, हाई हिट छ, इलेक्ट्रिसिटी पास गरेको छ, लाइट पास गरेको छ या परअक्साइड पास गरेको छ भने चाहिँ तिमीहरू यो रियाक्सन फ्री रेडिकल सब्सटिट्युसन रियाक्सनमा जान्छ। जस्तै कि यहाँ एउटा तिम्रो मिथाइल बेन्जिन चाहिँ यति क्लोरिनसँग पास गरेको छ र यहाँ युभी लाइट पासेस गरेको छ भने अब यो रियाक्सन सब्सटिट्युसन रियाक्सनमा जाँदैन क्या। जस्तै कि यहाँनिर सब्सटिट्युट भएर क्लोरिन आएर बस्दैन क्या, यो बेन्जिन रिङलाई छुँदै छुँदैन, यसले यहाँनिरको यो तिनवटा हाइड्रोजनमध्ये एउटा हाइड्रोजनलाई रिप्लेस गरेर त्यहाँनिर फ्री रेडिकल सब्सटिट्युसन रियाक्सन हुन्छ क्या। सो यसको मेकानिजम चाहिँ कस्तो हुन्छ भनेर यो अब एएसमा पढाइसकेको हो, पढिसक्नुपर्छ तिमीहरूले, त्यही पनि म भन्छु। फ्री रेडिकल सब्सटिट्युसन जम्मा तिनवटा मेथडमा हुन्छ, इनिसिएसन, प्रोपागेसन र टर्मिनेसन। अब इनिसिएसनमा चाहिँ के हुन्छ, INIT initiation स्टेपमा चाहिँ भनेको, इनिसिएसन भनेको जहिले पनि formation of free radical, free radical form हुने स्टेपलाई, फ्री रेडिकल फर्म हुने स्टेपलाई इनिसिएसन भन्छ क्या। जस्तै कि यहाँ Cl2लाई चाहिँ यदि तिमीले युभी लाइटमा पास गर्छौ भने नि होइन, Cl2लाई तिमीहरूले यदि युभी लाइटमा पासेस गर्छौ भने अब यहाँ के हुन्छ भन्दाखेरि यो होमोलाइटिकली बोन्ड फिजन हुन्छ क्या, अनि यसले बराबर लिन्छ, फ्री रेडिकल सब फर्म हुन्छ। अब प्रोपागेसन स्टेपमा चाहिँ के हुन्छ, दोस्रो नम्बरमा प्रोपागेसन। प्रोपागेसन स्टेप भनेको फ्री रेडिकल कुराहरू चाहिँ नर्मल मलिकुलमा कन्भर्ट हुने हो, नर्मल मलिकुल चाहिँ फ्री रेडिकलमा कन्भर्ट हुने। जस्तै कि यहाँनिर तिम्रो CH4 भन्ने मिथेन भन्ने कुरा यदि Cl free रेडिकलसँग रियाक्ट गर्यो भने यहाँ CH, यहाँ के फर्म हुन्छ, CH के फर्म हुन्छ, भन भन भन, CH के फर्म हुन्छ, CH3 free radical form हुन्छ र HCl form हुन्छ। यो फर्स्ट स्टेप हो प्रोपागेसनको। तर हामी यो बेन्जिनको हेर्दैछौँ, सो बेन्जिनकै गरौँ। यसमा चाहिँ तिमीहरूले त्यसरी पढेको थियो र मैले त्यो लेखिदिएको। अब यहाँ हेर, यो बेन्जिन छ तिम्रो, बेन्जिन CH3 छ नि, यदि यो Clसँग रियाक्ट गर्यो भने अब यहाँनिर बेन्जिन CH free radical र HCl form हुन्छ क्या। जस्तै कि यहाँ यो CH3 normal molecule थियो, यो फ्री रेडिकल थियो भने यो रियाक्सन कम्प्लिट हुँदा नर्मल मलिकुल फ्री रेडिकल भयो, फ्री रेडिकल चाहिँ तिम्रो नर्मल मलिकुल भयो क्या। सो प्रोपागेसन स्टेप भनेको यति हो। प्रोपागेसन स्टेपमा अर्को के हुनसक्छ भन्दाखेरि यो फ्री रेडिकल जुन CH2 free radical छ नि, यो CH2 free radical चाहिँ तिम्रो अर्को क्लोरिनसँग रियाक्ट गरेर तिम्रो CH2Cl र क्लोरिन फ्री रेडिकल बन्ने भयो। यहाँ हेर न, यहाँ फ्री रेडिकल मलिकुल फेरि नर्मलमा कन्भर्ट भएको छ, नर्मल फेरि फ्री रेडिकलमा कन्भर्ट भएको छ कि छैन। अब टर्मिनेसन भनेको सबै फ्री रेडिकलहरूलाई एक आपसमा जोइन गर्ने हो क्या, टर्मिनेसन। अब टर्मिनेसन स्टेपमा चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो टर्मिनेसन स्टेपमा त्यो फ्री रेडिकल फ्री रेडिकल फर्म गरेर नर्मल मलिकुल बन्छ Cl2। अर्को तिम्रो के बन्न सक्यो, जस्तै कि यही कुरा CH free radical फेरि Cl free रेडिकलसँग रियाक्ट भएर CH2Cl बन्न सक्यो, या यही बेन्जिनकै दुईवटा फ्री रेडिकल CH2 तिम्रो CH2 एक आपसमा जोइन भएर यस्तो बन्न सक्यो क्या, CH2 CH2 benzene. So यही हो फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन भनेको। सुरुमा इनिसिएसन स्टेट हुन्छ, इनिसिएसनमा भनेको फ्री रेडिकल जेनेरेसन गराउनु पऱ्यो, प्रोपोगेसनमा normal molecule free radical, free radical normal मलिकुलमा हुन्छ र टर्मिनेसन स्टेप हुन्छ। सो यति कुराहरू याद राख्नु पऱ्यो तिमीहरूले, योभन्दा धेरै याद राख्नु पर्दैन। जस्तै कि यति नै दादा, यो मिथाइल बेन्जिनमा एउटा मिथाइल बेन्जिनमा हामीले एकचोटि मिथाइल बेन्जिनमा एकचोटि हामीले Cl2 AlCl3 pass गऱ्यौँ र एकचोटि Cl2 UV light pass गऱ्यौँ भने यहाँ छुट्टा छुट्टै रियाक्सन हुन्छ। यो AlCl हालिदिएकोमा अब यो CH3 भनेको एक्टिभेटिङ ग्रुप हो, यो एक्टिभेटिङ ग्रुपले अर्थो र पारालाई एक्टिभेट बनाइदिन्छ र अर्थो पारा प्रोडक्ट फर्म हुन्छ। अब यो अर्थो पारा भनेको अहिले नआत्तिनु, म एकचोटि भनिदिन्छु म त्यसको। अब यो अर्थो पारा यहीँ म बुझाइदिइहाल्छु कि। सो यसमा चाहिँ तिम्रो यस्तो प्रोडक्टहरू फर्म हुने भयो। अनि यो यहीँ आएर रोकिँदैन क्या, यो जबसम्म CCl3सम्म फर्म हुँदैन नि तबसम्म रोकिँदैन क्या यो प्रोपेगेसनमा। अब फेरि यही यहाँनिर यो CH2Cl तिम्रो अर्कोसँग अर्को फ्री रेडिकलसँग रियाक्ट हुन्छ, अनि यहाँनिर अर्को बन्छ, अनि फर्दर फर्दर रियाक्ट हुँदै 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 गएर तिम्रो CHCl3सम्म पुग्ने हुन्छ क्या, योसम्म हुन्जेलसम्म यो चेन प्रोपागेसन रियाक्सन भन्छ। र अब म तिमीलाई एकचोटि एक्टिभेटिङ ग्रुप र डिएक्टिभेटिङ ग्रुप भनेको के हो भनेर एकचोटि बुझाइदिन्छु ल। सो एक्टिभेटिङ र यहाँ हेर न, यो एउटा बेन्जिन छ नि होइन नानी बाबुहरू, यो बेन्जिनको टुप्पीमा के कुरा लाग्छ नि त्यो कुराले बेन्जिनको रियाक्सन मेकानिजम नै चेन्जेस गरिदिन्छ क्या। जस्तै कि यहाँनिर यो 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 ग्रुपले चाहिँ नि यो यति तिम्रो दुईवटा ग्रुप हुनसक्छ क्या बेन्जिनमा। यहाँ हेर, म यो अलिक मजाले लेखेर अलिक मजाले बुझाइदिन्छु। यहाँ हेर, जस्तै कि यो एउटा बेन्जिन छ, यो बेन्जिनमा सपोज एक्स भन्ने के एउटा ग्रुप आयो, यो ग्रुपले चाहिँ डिसाइड गर्छ क्या यो रियाक्सनको रियाक्टिभिटी बेन्जिनभन्दा लेस रियाक्टिभ हुन्छ कि मोर रियाक्टिभ हुन्छ भनेर त्यो टुप्पीले डिभाइड गर्छ। अब यो दुईवटा हुनसक्छ क्या, एउटा एक्टिभेटिङ ग्रुप हुनसक्छ, एक्टिभेटिङ ग्रुप हुनसक्छ, अर्को डिएक्टिभेटिङ ग्रुप हुनसक्छ क्या। यदि एक्टिभेटिङ ग्रुप भयो भने बेन्जिनलाई मोर एक्टिभेट गराइदिन्छ क्या यसले, भनेको कुनै पनि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा जानु पऱ्यो भने त्यो बेन्जिनभन्दा यो एक्टिभेटिङ ग्रुप भएको कुराहरू चाहिँ मोर इफिसियन्टली जान्छ। यो डिएक्टिभेटिङ ग्रुप राखेको छ भने बेन्जिनलाई लेस बनाइदिन्छ क्या, लेस सब्स्टिट्युसन इलेक्ट्रोफिलिक सब्स्टिट्युसनमा जान गाह्रो बनाइदिन्छ। अब यो दाइ एक्टिभेटिङ ग्रुप र डिएक्टिभेटिङ ग्रुप चाहिँ कस्ता कस्ता हुन्छन् देखाइदिन्न भनेर भन्छु भने यहाँ हेर, ग्रुप दुईवटा प्रकारका हुन्छन् क्या, इलेक्ट्रोन विथड्रइङ ग्रुप हुन्छ र अर्को इलेक्ट्रोन डोनेटिङ ग्रुप हुन्छ। जस्तै कि इलेक्ट्रोन डोनेटिङ ग्रुप भनेको CH3, NH3, OH हो यस्ता ग्रुपहरू लागेको छ भने चाहिँ नि तिमीलाई यो बेन्जिनको सिस्टमलाई इलेक्ट्रोन सपोर्ट गर्छ क्या, इलेक्ट्रोन पोजिटिभ इन्डक्टिभ इफेक्टबाट दिन्छ। र बेन्जिनको इलेक्ट्रोन यहाँ हेर न, हामीले बेन्जिन के भनेर पढेको थियौँ भने जस्तै कि इलेक्ट्रोन डोनेटिङ ग्रुप भनेको यदि यो बेन्जिनमा तिम्रो CH3 group आयो भने यो CH3ले यो बेन्जिन सिस्टमलाई इलेक्ट्रोन दिन्छ। अनि हामीले बेन्जिनमा के पढेको छौँ भने इलेक्ट्रोनहरू यो पाई इलेक्ट्रोनमा घुमिरहेको हुन्छ अनि यो क्लाउड यत्तिकै इलेक्ट्रोनमा घुमिरहेको हुन्छ। अनि यसले यदि इलेक्ट्रोन दियो भने त अब यो इलेक्ट्रोन भोरै क्लाउडमा इलेक्ट्रोन फेरि सङ्ख्या बढाइदियो कि बढाएन भने त, अनि यसले इलेक्ट्रोफिलिक सब्स्टिट्युसन मजाले दिन्छ क्या। जस्तै कि यो बेन्जिनमा इलेक्ट्रोनको फ्लो अझै बढ्यो भने यसले इलेक्ट्रोफाइललाई झन् मजाले एट्याक गर्ने भयो कि भएन, किनकि उसमा इलेक्ट्रोन रिच छ। सो यसले इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनलाई फर्दर गराइन्छ क्या। अब इलेक्ट्रोन डोनेटिङ ग्रुप भनेको CH3, NH3, OH होइन, अनि Cl हो यस्ता सिङ्गल बोन्डेड ग्रुपहरू आयो भने चाहिँ नि, सिङ्गल बोन्डेड ग्रुपहरू आयो भने चाहिँ त्यसले चाहिँ बेन्जिनलाई मोर एक्टिभेट गराइदिन्छ भनेर बुझ न ल। CH3, NH3, OH होइन, यस्ता ग्रुपहरू आयो भने बेन्जिनलाई मोर एक्टिभ बनाइदिन्छ भनेर बुझ। अनि जस्तै कि इलेक्ट्रोन विथड्रइङ ग्रुप जस्तै कि NO2हरू आयो भने या कार्बोजाइलिक एसिड यिनीहरू आयो भने चाहिँ बेन्जिनको इलेक्ट्रोन खोज्छ क्या। सो न बेन्जिनमा त यहाँ कार्बन भने कार्बन र नाइट्रोजनमा कसको इलेक्ट्रोनेगेटिभिटी धेरै, यो नाइट्रोजनको धेरै हुन्छ। अनि उसले आफ्नोतिर इलेक्ट्रोन तानेर यहाँ बेन्जिनमा भएको इलेक्ट्रोनको फ्लो नै घटाइदिन्छ। अनि यहाँनिर चाहिँ इलेक्ट्रोफाइल, अब यसले इलेक्ट्रोफाइललाई मजाले एट्याक गर्दैन किनकि उसँग आफै इलेक्ट्रोनको डिफिसियन्ट छ भने उसले इलेक्ट्रोफाइललाई त किन एट्र्याक्ट गर्छ, हो किन भन त। हो यति कुरा बुझ। यहाँ हेर, सिङ्गल बोन्डेड कुराहरू आयो भने त्यसले इलेक्ट्रोनलाई एक्टिभेट गराइदिन्छ र इलेक्ट्रोन डोनेटिङ ग्रुप हो। डबल बोन्ड जस्तै कि नाइट्रो यो NO2को स्ट्रक्चर यस्तो हुन्छ नि त, डबल बोन्डेड हुन्छ। सो यी डबल बोन्डेड कुराहरू आयो भने कार्बोजाइलिकमा नि सी डबल बोन्ड OH हुन्छ। डबल बोन्डेड कुरा आयो भने इलेक्ट्रोन विथड्रइङ ग्रुप भन, सिङ्गल बोन्डेड का कुराहरू आयो भने इलेक्ट्रोन डोनेटिङ ग्रुप भनेर यति चाहिँ बुझ्नु पऱ्यो क्या। अब अर्को कुराहरू यहाँनिर के हुन्छ भनेर भन्दाखेरि नि होइन, अर्को कुरा तिमीहरूले के बुझ्नु पऱ्यो भनेर भन्दाखेरि सबैभन्दा मेन अब यो कसरी इलेक्ट्रोन चाहिँ एक्टिभेट गराइन्छ, डिएक्टिभेट गराइदिन्छ, यो एकचोटि कसरी इलेक्ट्रोनको फ्लो कहाँ कहाँ बढाइदिन्छ, कहाँ कहाँ घटाइदिन्छ भनेर यहाँ आएर यति कुराहरू जान्नुपर्छ क्या। जस्तै कि यहाँ OH छ भने OHमा लोन पेयर इलेक्ट्रोन हुन्छ क्या। यो लोन पेयर इलेक्ट्रोन यसले आफ्नो यहाँ पासेस गरिदिन्छ र यो बोन्ड यहाँ सिफ्ट भइदिन्छ क्या। सो एकचोटि स्ट्रक्चरहरू हेरेर त कस्तो हुन्छ, त्यस्तो भयो भने यो इलेक्ट्रोन यहाँ सिफ्ट हुने भनेपछि यहाँ नेगेटिभ चार्ज हुने भयो, यहाँनिर तिम्रो डबल बोन्डेड आउने भयो र अक्सिजन यहाँ युज, अक्सिजनले आफ्नो लोन पेयर युज गर्यो भने चाहिँ उसँग पोजिटिभ चार्ज आउने भयो। सो यहाँ हुन्छ, यहाँ हुन्छ। अब यहाँ हेर, यो नेगेटिभ बोन्ड यहाँ सिफ्ट हुन्छ, यो यहाँ सिफ्ट हुन्छ क्या। सो अर्को कस्तो बन्ने भयो हेर, अरू सबै केही नचलाउने होइन, डबल बोन्ड यहाँ छँदैछ, यहाँ पोजिटिभ छँदैछ, यहाँ यस्तो छँदैछ। यो बोन्ड यहाँ सिफ्ट भयो भने चाहिँ यहाँनिर एउटा बोन्ड आउँछ, यहाँ अर्को ठाउँ नेगेटिभ हुन्छ, अर्को यस्तो छँदैछ। अब यो यसमा चाहिँ यो बोन्ड यहाँ सिफ्ट हुन्छ, यो बोन्ड यहाँ सिफ्ट हुन्छ क्या। ल अब अर्को कस्तो भन्छ बनाम, केही कुराहरूलाई नचलाउने, यो बोन्ड यहाँ सिफ्ट भयो भने चाहिँ यहाँ नेगेटिभ हुने भयो, नेगेटिभ बोन्ड यहाँनिर गएको छ भने चाहिँ यहाँ एउटा बोन्ड आउने भयो, यहाँ एउटा बोन्ड हुने भयो, यहाँ डबल बोन्ड छँदैछ, ओ एच, यहाँ ओसँग पोजिटिभ चार्ज छँदैछ।
अब यो बोन्ड यहाँ सिफ्ट हुन्छ अनि यो बोन्ड फाइनल्ली होइन सरी यो बोन्ड फाइनल्ली यहाँ सिफ्ट हुन्छ क्या। यो बोन्ड फाइनल्ली यहाँ सिफ्ट हुन्छ अनि यो बोन्ड चाहिँ अघि लोन पेयर युज गरेको माथि नै दिन्छ क्या। सो कस्तो हुने भयो त्यो हेर, यहाँ यस्तो छ, यहाँ यस्तो छ, यो बोन्ड त्यहाँ सिफ्ट गराउने, यो बोन्ड यहाँ सिफ्ट गराउने, यहाँ डबल बोन्ड आउने भयो। अनि उसले यो इलेक्ट्रोन माथि दियो भने चाहिँ उसँग लोन पेयर आफ्नो पुरा हुने भयो ओएच। भनेको यो स्ट्रक्चर र यो स्ट्रक्चर हेर त ठ्याक्कै एक आपसमा अपोजिट छन् कि छैनन्? छन्। अनि यो होल सिस्टममा हेर न, यो होल सिस्टममा यदि तिमीले हेर्छौ भने तिनवटा पोजिसनमा इलेक्ट्रोन रिच बनाइदिएको छ क्या। यो पोजिसन, यो पोजिसन र यो पोजिसन, तिनवटा पोजिसनमा चाहिँ इलेक्ट्रोन रिच गराएको छ कि छैन? अब म तिमीहरूलाई यहाँ अर्थो र पाराको कन्सेप्ट दिन्छु अनि तिमीहरूले टक्क बुझ्नेछौ। जस्तै कि सपोज एउटा बेन्जिन हो, यदि यहाँ एउटा सब्सटिट्युएन्ट एस राखेको छ भने यसको रेस्पेक्टमा हेर्ने भने, यो एक्सको रेस्पेक्टमा हेर्ने भने यो 1 2 3 4 5 पोजिसन भयो, ऊ आफू भइगयो। यो फर्स्ट पोजिसनलाई चाहिँ अर्थो भनेर भन्छ क्या, यो सेकेन्ड पोजिसनलाई मेटा भनेर भन्छ, यो थर्ड पोजिसनलाई पारा भनेर भन्छ। सिमिलर यता हुन्छ अर्थो मेटा। सो यहाँ हेर न, अर्थो भनेको 1 र 5लाई अर्थो भनौँ, 2 र 4लाई तिम्रो के भनौँ, मेटा भनौँ, अनि तिम्रो 3 नम्बरलाई पारा भनेर भनौँ। अब यहाँ हेर न, इलेक्ट्रोफाइल यदि आउने हो भने यसले अर्थो र पारा पोजिसनमा इलेक्ट्रोन रिच गराइदियो कि गरेन? यो अर्थो हो, यो पारा हो, यो अर्थो भनेको यदि electron donating group जस्तै कि OH, CH3 यिनीहरू आउने भए त अर्थो र पारा पोजिसनमा तिम्रो इलेक्ट्रोन रिच गराइदिने रहेछ क्या। अनि त्यो अर्थो र पारा पोजिसनमा इलेक्ट्रोन रिच भएको कारणले गर्दाखेरि त्यहीँ एट्याक गर्छ। जस्तै कि यो एउटा सपोज CH3 यो पोजिटिभ एक्टिभेटिङ ग्रुप भयो। यो एक्टिभेटिङ ग्रुपमा यदि मेरो भाइ बहिनीहरूले Cl2 in the presence of AlCl3 हाल्छ भने नि, अब यो Cl3 चाहिँ एक्टिभेटिङ ग्रुप हो क्या, यसले अर्थो र पारा पोजिसनलाई एक्टिभेट गराएको हुन्छ भने चाहिँ यो Cl अर्थो र पारा पोजिसनमा एड हुन्छ क्या। किन दादा यस्तो भयो भन्दाखेरि यो Cl भनेको त इलेक्ट्रोफाइल हो नि त, इलेक्ट्रोफाइलले त इलेक्ट्रोन रिच भएको इलेक्ट्रोन जहाँनिर ह्याप्पी छ त्यहीँनिर गएर खोज्न खोज्छ क्या। हाम्रो स्ट्रक्चरबाटदेखि यो अर्थो र पारा पोजिसनमा त इलेक्ट्रोन एकदमै हाई छ कि छैन भन त। सो इलेक्ट्रोन त्यहीँ गएर एट्याक गर्ने भयो क्या। सो यति हो। अब डिएक्टिभेटिङ यो कुराहरू तिमीहरूको सिलेबसमा छैन, तर कसरी यो कुन कुन ठाउँमा इलेक्ट्रोन रिच, कुन कुन ठाउँमा इलेक्ट्रोन विक भयो यो देखाउनको लागि मात्रै गरेको मैले। सो अर्थो पारा पोजिसन मेरो भाइ बहिनीहरूले बुझ्यो। जस्तै कि यो एउटा बेन्जिन छ, ल एक्स भयो, यसलाई 1 2 3 4 5 6 मान्ने हो भने 2 र 6 पोजिसनलाई अर्थो, 3 पोजिसनलाई मेटा, 4 पोजिसनलाई पारा। सो यो यदि इलेक्ट्रोन डोनेटिङ ग्रुप जस्तै कि CH3 छ भने 2 4 6 पोजिसनमा एड गर्छ कि गर्दैन? इलेक्ट्रोन डोनेटिङ ग्रुप छ भने 2 4 6, जस्तै कि यो यो र यो ठाउँमा आएर एड हुन्छ क्या, 2 4 6 ठाउँमा आएर एड हुन्छ। अब दादा इलेक्ट्रोन विथड्रइङ ग्रुप छ भने चाहिँ नि त डबल बोन्ड लागेको छ भने चाहिँ के हुन्छ भनेर भन्दाखेरि अब यहाँ हेर, जस्तै कि यो एउटा कार्बोजाइलिक एसिड छ, सुन कार्बोजाइलिक स्ट्रक्चर थाहा छ नि, RC double bond O हुन्छ नि। यो कुराहरू चाहिँ तिमीहरूले जान्नु पऱ्यो है। जस्तै कि यति यो एउटा बेन्जिन हो, मैले एउटा बेन्जिन बनाएँ, यो बेन्जिनमा चाहिँ सी डबल बोन्ड ओ अनि यहाँ माइनस छ। अब यहाँ हेर, अब यहाँनिर के हुन्छ भनेर भन्दाखेरि नि यसले यो कार्बोजाइलिक एसिडले चाहिँ नि होइन, यो कार्बन र अक्सिजनमा यो अक्सिजन डेल नेगेटिभ भएको कारणले गर्दाखेरि यो अक्सिजनले यो इलेक्ट्रोन लक दिन्छ क्या, अनि कार्बनले आफ्नो भ्यालेन्सी फुलफिल गर्नको लागि यहाँको कार्बनलाई तान्नुपर्छ। त्यसो गर्दा यहाँ हेर त, यो यति बेन्जिन रिङ हो भने उसले सी अनि उसले इलेक्ट्रोन लगिदियो भने यहाँ माइनस आयो, यहाँ अलरेडी माइनस छ, अनि यो डबल बोन्ड चाहिँ तिम्रो यहाँनिर सिफ्ट भयो, यहाँनिर सिफ्ट भयो। अब यो कार्बनमा त भ्याकेन्सी क्रिएट भयो नि त, त्यही भएर पोजिटिभ लेख्ने, अरू जस्ताको तस्तै सारिदिने। सो यो एउटा स्ट्रक्चर भयो। अब यो कार्बन यहाँनिर गइदिन्छ क्या, यो डबल बोन्ड त्यहाँनिर सिफ्ट भइदिन्छ, ठिक छ। त्यो डबल बोन्ड त्यहाँनिर सिफ्ट भयो भने यहाँनिर डबल बोन्ड यहाँनिर यहाँनिर माथिका जस्ताका त्यस्तै कुराहरू भए, अनि यहाँनिर पोजिटिभ कुराहरू आउने भयो कि भएन, किनकि यहाँनिर इलेक्ट्रोन दिएको छ भने चाहिँ यसले डबल बोन्ड यहाँ दियो भने चाहिँ यहाँनिर त भ्याकेन्सी क्रिएट भयो नि त, त्यही लेखेको। अब यो बोन्ड फेरि यहाँनिर सिफ्ट हुन्छ क्या। दादा यो किन सिफ्ट गराइरहनु भएको छ भन्दाखेरि मैले फर्स्ट लेक्चरमा बेन्जिनमा यो पाई बोन्ड सिस्टमहरू एक ठाउँमा बसेका हुँदैनन्, यिनीहरू यो घुमिरहेका हुन्छन् भनेर भनेको त्यही स्ट्रक्चर बनाएको। जस्तै कि यहाँ अरू के चेन्जेस आयो, जस्ट यो बेन्जिनमा चाहिँ तिम्रो जस्ट के भयो भनेर भन्दाखेरि सिर्फ र सिर्फ यो एउटा पोजिसन चेन्जेस भयो क्या। यहाँनिर यहाँ डबल बोन्ड आयो भने चाहिँ यहाँ डबल बोन्ड हुन्छ, यहाँ तिम्रो फेरि पोजिटिभ कुराहरू आउने भयो, पोजिटिभ कुराहरू आउने भयो, सी यहाँ नेगेटिभ भइगयो, यहाँ नेगेटिभ भइगयो। अब फाइनली के हुन्छ थाहा छ तिमीहरूलाई? अब अन्तिम स्टेपमा आएर अब यहाँसम्म यहाँ आयो यो भयो। अब यो पोजिटिभ चार्जलाई फुलफिल गराउनको लागि चाहिँ नि, यो पोजिटिभ चार्जलाई फुलफिल गराउनको लागि यहाँको इलेक्ट्रोन यहाँ जान्छ अनि यो इलेक्ट्रोन फाइनली यहाँ सिफ्ट भइदिन्छ क्या। अब स्ट्रक्चर कस्तो बन्ने भयो, यहाँ एउटा बन्यो, यहाँ एउटा बन्यो, यहाँ एउटा बन्यो, यहाँ C double bond O minus. अब यहाँ हेर न, यो स्ट्रक्चर मेरो भाइ बहिनीहरू, यो स्ट्रक्चर र तिम्रो सरी यति एकछिन है, यति यो स्ट्रक्चर र यो स्ट्रक्चर हेर्छौ भने त नि होइन, त्यो स्ट्रक्चर र त्यो स्ट्रक्चर हेर्छौ भने त तिमीहरूको यहाँ हेर, यो स्ट्रक्चर र यो स्ट्रक्चर हेर्छौ भने त ठ्याक्कै अपोजिट छ कि छैन, बोन्डहरू ठ्याक्कै अपोजिटमा स्विचेस भएको छ भने चाहिँ यो र यो भनेको रेजोनेटिङ स्ट्रक्चर हो क्या। अब यो बन्नको लागि बिचमा हेर त, अर्थो र पारा पोजिसनमा तिम्रो अर्थो र पारा पोजिसनमा पोजिटिभ भनेको त्यहाँनिर चाहिँ इलेक्ट्रोनको डेफिसिएट भयो क्या। अनि इलेक्ट्रोनको डेफिसिएट त्यो ठाउँमा इलेक्ट्रोनको डेफिसिएट भयो भने त इलेक्ट्रोफाइललाई त एउटा मात्रै पोसिबल चान्सेस छ। सुन न यहाँ हेर ल, यो कुरा हेर, जस्तै कि इलेक्ट्रोफाइललाई अब यहाँ हेर, यो कार्बोजाइलिक एसिडले चाहिँ के गराइदियो भन्दाखेरि बेन्जिनमा यहाँ, यहाँ र यहाँनिर पोजिटिभ चार्जेस आयो भने अब इलेक्ट्रोफाइल त बिचरा त यहाँ इलेक्ट्रोन रिच एउटा मात्रै ठाउँ उसलाई मेटा पोजिसनमा मात्रै आएर जोड्ने त्यो मात्रै एउटा पोसिबिलिटी भयो नि त, उसको त अरू अप्सनै भएन नि त। किनकि यहाँ इलेक्ट्रोफाइल भनेको इलेक्ट्रोन लभर हो, भनेको जहाँनिर इलेक्ट्रोन धेरै देख्छ उसले त्यहीँ आएर बस्ने हो। अनि यहाँ त अलरेडी इलेक्ट्रोन डेफिसिएट छ क्या, त्यही इलेक्ट्रोन डेफिसिएट भएर त यहाँ डेफिसिएट भएरै तिमीहरूको यहाँ पोजिटिभ आयो भने चाहिँ यहाँ एउटा मेटा पोजिसनमा मात्रै आएर एट्याच हुने चान्सेस छ क्या। अब यहाँ अर्को क्वेसन सोध्छ मेरो भाइहरूलाई, भाइ बहिनीहरूलाई, जस्तै कि यहाँ कार्बोजाइलिक एसिड छ, अब यहाँ Cl2 हाल्छु in the presence of AlCl3 भने अब यो पोजिसनमा तिमीहरूको मेजर प्रोडक्ट यो हो क्या, this is the major product. तिमीहरूले एक्जाममा यस्तो बनाएर आउँछौ भने रङ हुन्छ, COOH यहाँ Cl जोडाउँछौ अर्थो पोजिसन या पारा पोजिसनमा जोइन गराउँछौ भने that's totally रङ। अहिले पनि अर्थो र पारा पोजिसनमा झुकेको छौ भने यो प्र्याक्टिस गर्नु होइन, आउँछ एकैचोटिमा आउँदैन। सो फर्स्ट पोजिसन यो हेर्ने भने यो यदि रेस्पेक्ट भने फर्स्ट पोजिसन अर्थो, मेटा र पारा, यति कुरा जान्ने ल, यति कुरा जान्ने, योभन्दा धेरै जान्नु पर्दैन। सो हाम्रो यति सक्यो एक्टिभेटिङ ग्रुप, डिएक्टिभेटिङ ग्रुप। अब एकचोटि म सर रिभाइज गरिदिन्छु आज के के गोलमाल भयो जस्तो छ होइन। सुरुमा नाइट्रेसन पढ्यो हामीले। नाइट्रेसन भनेको बेन्जिनलाई यदि कङ्केचेन 3 र H2SO4 यति 45 डिग्री नानी, यहाँ 45 डिग्री या 45 डिग्रीभन्दा बिलो लेख्नुपर्छ ल, किनकि त्योभन्दा माथि गयो भने नि होइन त्यो सब्सटिट्युट प्रोडक्ट हुन्छ क्या, NO2 यहाँ र यहाँ पनि जोडिन्छ क्या। सो कहिलेकाहीँ क्वेसन सोध्न सक्छ यदि टेम्परेचर चाहिँ 55भन्दा धेरै भयो भने कस्तो हुन्छ भन्दाखेरि डाई सब्सटिट्युटेड प्रोडक्टहरू फर्म हुन्छ क्या। NO2 यो मोनो सब्सटिट्युट NO2 भयो नि, अब यस्तो टेम्परेचर चाहिँ हाई भयो भने यस्तो डाई सब्सटिट्युटेड प्रोडक्टहरू फर्म हुन्छ। यति कुराहरू याद राख्ने। मेकानिजम भनेको यही भइगयो तिमीहरूलाई। फ्री रेडिकल सब्सटिट्युसनको कुराहरू मैले तिमीहरूलाई गरिदिइहालेँ। अनि बेन्जिनमा सबैभन्दा सुरुमा अर्थो पारा पोजिसन थाहा भयो। यदि बेन्जिनमा तिम्रो एक्टिभेटिङ ग्रुप आएको छ, डिएक्टिभेटिङ ग्रुप आएको छ भने के हुन्छ? एक्टिभेटिङ ग्रुप जहिले पनि सिङ्गल बोन्डेड भएको छ भने एक्टिभेटिङ हुन्छ, डबल बोन्डेड छ भने डिएक्टिभेटिङ ग्रुप हुन्छ। इलेक्ट्रोन डोनेटिङ ग्रुप छ भने एक्टिभेटेड हो, इलेक्ट्रोन विथड्रइङ ग्रुप छ भने डिएक्टिभेटिङ ग्रुप हो। इलेक्ट्रोन डोनेटिङ ग्रुपले चाहिँ तिम्रो अर्थो र पारा पोजिसनमा इलेक्ट्रोन डोनेटिङ ग्रुपले चाहिँ तिम्रो अर्थो र पारा पोजिसनमा इलेक्ट्रोन रिच गरिदिन्छ क्या, इलेक्ट्रोन रिच गरिदिन्छ। सो इलेक्ट्रोफाइल आएर चाहिँ अर्थो र पारा पोजिसनमा टाँसिन्छ। मेटा यो डिएक्टिभेटिङ ग्रुपले चाहिँ अर्थो र पारा पोजिसनमा इलेक्ट्रोन चाहिँ तिम्रो भ्याकेन्ट बनाइदिन्छ क्या। इलेक्ट्रोन चाहिँ अर्थो र पारा पोजिसनमा यसरी इलेक्ट्रोनहरू हुँदैन, अर्थो र पारा पोजिसनमा इलेक्ट्रोन नभएपछि, अर्थो र पारा पोजिसनमा इलेक्ट्रोन नभएपछि अब त्यसलाईसँग सिर्फ मेटामा आएर टाँसिने मात्रै अप्सन हुन्छ। सो यति हो। अब फाइनली एउटा कुरा बाँकी रह्यो, त्यो पनि म गरिदिइहाल्छु होइन। Oxidation of side chain of benzene भनेर भन्छ क्या, यो एउटा टपिक रह्यो नि। हामी भोलिदेखि फिनोल स्टार्ट गर्छौँ। Oxidation of side chain of benzene, जस्तै कि यदि यो एउटा मिथाइल बेन्जिनलाई तिमीले अक्सिडेसन गर्यौ भने KMnO4सँग राखेर यदि तिमीले अक्सिडेसन गर्यौ भने के हुन्छ, या यो बेन्जिनमा चाहिँ जे पनि हुनसक्छ क्या, मिथाइल बेन्जिन मात्रै होइन, इथाइल बेन्जिन, प्रोपाइल बेन्जिन, जेसुकै अक्सिडेसन गर्छु भने पनि एउटा मात्रै कमन प्रोडक्ट आउँछ, that is carboxylic acid. यति याद गर्ने, यो बेन्जिनको साइड चेन अक्सिडेसन जहिले पनि it doesn't depend, यो कार्बन नम्बर 1 होस् या कार्बन नम्बर 15 जतिसुकै होस्, 2 होस्, 3 होस्, प्रोडक्ट जहिले पनि कार्बोजाइलिक एसिड 1 कार्बनकै कार्बोजाइलिक एसिड आउँछ क्या। जस्तै कि यो दुइटामा सेम प्रोडक्ट हुने भयो।
जस्तो कि यहाँ कार्बोजाइलिक एसिड प्रोडक्ट भयो भने यहाँ पनि कार्बोजाइलिक एसिड नै हुन्छ। यति कुरा याद राख्ने। यहाँ कार्बोजाइलिक भयो भने यहाँ पनि कार्बोजाइलिक, यहाँ कार्बोजाइलिक भने यहाँ पनि कार्बोजाइलिक नै हुन्छ। साइड चेन बेन्जिन यति हो। अब यहाँनिर नि होइन, अरू के याद गर्नुपर्छ, केही पर्दैन। अक्सिजनहरू कतिवटा राख्ने भन्ने कुरा हुन्छ। यहाँ तिनवटा अक्सिजन राख्नु पऱ्यो। किन तिनवटा राख्नुभयो भन्दाखेरि यहाँ दुईवटा दुईवटा, यहाँ हेर न, यो यति CH3, सुरुमा CH3 यस्तो छ भने यो दुईवटा अक्सिजन कार्बोजाइलिक बन्नको लागि अनि यो दुईवटा hydrogen, two hydrogen plus one water मिलेर यता साइडमा यो पनि प्रोडक्ट दिन्छ। सो अक्सिडेसन चाहिँ एकदम सजिलो छ। सिर्फ जति कार्बनको नम्बर 1, 2, 3, 4 जतिवटा होस्, त्यसले दिने भनेको जहिले सिओएच बेन्जोइक एसिडै मिथाइल प्रोडक्ट हो। सो thank you. हाम्रो आज यहाँबाट हाम्रो, thank you, यहाँबाट हाम्रो बेन्जिन यो फर्स्ट च्याप्टर सक्यो। भोलि हामी फिनोल स्टार्ट गर्नेछौँ र त्यहाँबाट फर्दर कन्टिन्यू गर्नेछौँ। साथीहरूलाई यसो सेयर गर। Thank you.